कक्षाको विद्यार्थी साथीहरू, स्वागत छ है हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी क्लास 9 को च्याप्टर 1 को एक्सर्साइज 1 को पनि यो 2 नम्बरदेखि क्वेसनहरूलाई चाहिँ सोल्युसन गर्नेछौँ है त। पक्कै पनि यो क्वेसनको एन्सरहरू चाहिँ तपाईँहरूको बुझाइको लेभल बढाउनका लागि साथसाथै होमवर्कहरू गर्नका लागि पनि एकदम मद्दत पुग्नेवाला छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा चाहिँ भनेको छ बी 2 नम्बरमा युको मान समूह युमा सदस्यहरू के के छन् त भन्दाखेरि हाम्रो समूह युमा छन् सदस्यहरू एदेखि केसम्म। त्यसै गरी यसको उपसमूह एमा चाहिँ के छन् त, एमा चाहिँ एसी इएफजिआइके छ, बीमा छ यो सदस्यहरू छन्। निम्नअनुसार समूहको सदस्यहरू पत्ता लगाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यसको मतलब हामीले यो ए इन्टरसेक्सन बी, त्यसै गरी बी युनियन ए, त्यसै गरी ए माइनस बी र बी माइनस एलाई पत्ता लगाएर भेन चित्रमा पनि देखाउनु पर्ने भयो, जुन काम हामी अब गर्न जाँदैछौँ है त। ओके, अब भने हाम्रो यसमा 2 नम्बरमा मैले सुरुमा क्वेसनलाई पनि लेखेँ, पुरै क्वेसनलाई लेखिसकेपछि एन्सरलाई पनि हेरौँ। ओके, यहाँ चाहिँ हाम्रो ए इन्टरसेक्सन बी पत्ता लगाउनु पर्ने छ। ए इन्टरसेक्सन बी भन्ने बित्तिकै ए र बी दुवैमा भएको हैन, ए समूह ए र समूह बी दुवैमा भएको सदस्यहरू के के हुन् भन्ने कुराको लागि सुरुमा त ए को सदस्यहरू लेख्नु पर्यो। यहाँ ए को सदस्यहरू ए C E F G I के यो सदस्यहरू हुन् नि त। यहाँ लेख्यो इन्टरसेक्सन साइनलाई लेख्यो। त्यसपछि बी को सदस्यहरू के के हुन् त, B D I J K H छ, यिनीहरूलाई यहाँ लेख्यो। यो लेखिसकेपछि अब साझ दुवैमा भएको ए त छ त छैन नि, सी पनि छैन, ई पनि छैन, एफ पनि छैन, जी पनि छैन, आई र के चाहिँ छ है। आई र के चाहिँ ए र बी दुवैमा छ, त्यही भएर हाम्रो यसको एन्सर भनेको आइके हुन्छ। त्यसपछि भेन चित्रमा देखाउनु पर्यो। भेन चित्रमा देखाउँदाखेरि टक्क लगाएर के गर्नु पर्यो त भन्दाखेरि ए र बीको साझा सदस्य के हो त, आई र के हो। आई र के बिचमा लेख्नु पर्यो। बिचमा किन त भन्दाखेरि ए र बी दुवैको हो नि त, त्यही भएर है। त्यसपछि एमा मात्रै भएको, अब एमा अर्को के छ, ए छ, सी छ, ई छ हैन, एफ छ, जी छ, आई र के यसमा परिहाल्यो। त्यसपछि अर्को बीमा बाँकी के छ त भन्दाखेरि बी छ, डी छ, त्यसै गरी जे छ, एच छ, यसरी लेख्छौँ। र साथसाथै हामीले यति मात्र गरेर पुग्दैन, यसरी भर्दाखेरि A union B intersection B सबैको सेम हुन्छ कि भेन चित्र चाहिँ। अब यसलाई केही न केही फरक तरिकाले त देखाउनु पर्यो। त्यसका लागि चाहिँ हामीले यसमा कलर भर्नुपर्ने हुन्छ अथवा पेन्सिलले छाया पारिदिँदा हुन्छ है। मैले चाहिँ यहाँ पेन्सिलले छाया पारिदिएको छु, हजुरहरूले पनि त्यसरी नै छाया पार्नु होला, जसले गर्दाखेरि यो चाहिँ ए इन्टरसेक्सन बी हो है भन्ने कुरा एकदम क्लियर हुन्छ है। त्यसपछि अब बी युनियन एलाई पनि हेरौँ। बी युनियन ए को लागि सुरुमा त बीमा के के सदस्य छन् भन्ने कुरा लेख्नु पर्यो नि त हैन। सुरुमा बीमा के के सदस्य छन् भन्ने कुरा लेख्नु पर्यो। बीको सदस्यहरू के के छन् त, बीमा सदस्यहरू छन् हाम्रो बीमा यसमा सदस्य बिडिआइजेकेएच, त्यसै गरी युनियन you sign, त्यसै गरी ए का सदस्यहरू एसिइएफजिआइके यी सदस्यहरू छन्। अब ए युनियन बी अथवा बी युनियन ए भन्नुको मतलब के हो, ए र बीमा भएको, ए र बी समूहमा भएको सदस्यहरू दोहोऱ्याउन पनि पाएन र छुटाउन पनि पाएन भनेपछि ए बी, ए बी, त्यसै गरी सी यहाँ छ, डी यहाँ छ, ई यहाँ छ, एफ यहाँ छ, जी यहाँ छ, एच यहाँ छ, आई छ, के दुवैमा छ हैन। यसरी चाहिँ यो सिरियल्ली हामीले लेख्दै गयो। यो चाहिँ हाम्रो भेन चित्र हो, ए युनियन बी अथवा बी युनियन ए को भेन चित्रमा देखाउँदाखेरि यस्तो हुन्छ। अघि जस्तै लेख्ने हो, तर यसमा चाहिँ रङ चाहिँ कति मिलाउनु पर्छ भन्दाखेरि यो चाहिँ मेरो यो फोटो खिच्दाखेरि मैले यसमा पुरैमा रङ लगाएको थिएँ, त्यही भएर यहाँ हल्का रूपमा देखिरहेको छ। तर यो एकदम ब्राइटनेस बढाउँदाखेरि यहाँ कलरहरू यो पेन्सिलले लगाएको छाया चाहिँ गएको रहेछ। यसरी चाहिँ हामीले ए युनियन बी भनेपछि यो ए र बी दुवैलाई समेटिन्छ नि त। पेन्सिलले यहाँतिर यो सदस्यहरू यो नछोपिने गरी लेख्नुपर्ने हुन्छ है त। यसरी लेख्नु पर्यो। त्यसपछि क्वेसन नम्बर गमा हेरौँ, A minus B। A minus B भन्नुको मतलब एमा भएको सदस्यहरू लेख्यो, बीमा भएको सदस्यहरू लेख्यो। अब एमा मात्रै भएको के हो त, यसमा ए छ, यसमा ए छ छैन, त्यही भएर ए यहाँ आयो। यसमा सी छ, यसमा सी छ छैन, त्यही भएर यहाँ आयो। यसमा ई छ, यसमा ई छ छैन, त्यही भएर यहाँ आयो।
यसमा एफ छ, यसमा एफ छ छैन, त्यही भएर यहाँ आयो। यसमा जी छ, यसमा जी छ त छैन, त्यही भएर यहाँ आयो। आई र के चाहिँ यसमा पनि भएको कारणले आएन। अब यसलाई भेनिचित्रमा त्यही तरिकाले देखाउने। अब ए माइनस बी देखाउँदाखेरि चाहिँ अब एतर्फ मात्रै यति भागमा मात्रै छाया पार्नुपर्ने हुन्छ है। पेन्सिलले छाया चाहिँ पार्नै पर्छ है, किन त भन्दाखेरि ए माइनस बी देखाउनु पऱ्यो नि त हामीलाई त। त्यही भएर हामीले यसमा पेन्सिलले छाया चाहिँ पार्नै पर्छ भन्ने कुरा चाहिँ बुझौँ है। त्यसपछि अर्को भनेको बी माइनस ए छ। बी माइनस एमा चाहिँ यहाँ के भयो त भन्दाखेरि सुरुमा बीको सदस्यहरू लेख्नु पर्यो, समूह बीको, त्यसपछि समूह ए को सदस्यहरू पनि लेख्नु पर्यो। यसरी बीमा बी छ, यतापट्टि बी छ त छैन नि, त्यही भएर बी आयो। डी छ यतापट्टि, यतापट्टि डी छ त छैन नि, त्यही भएर यता आयो। यसमा जे छ, आई यता छ, यता पनि भएको कारणले आई परेन। जे यता छ, यता जे छैन, त्यही भएर जे पऱ्यो। के यता छ, यता पनि छ, त्यही भएर यो परेन। एच यता छ, यता छैन, त्यही भएर एच यता पऱ्यो। भेन डायग्राम चाहिँ हामी यसरी बनाउन सक्छौँ। अब यसमा चाहिँ बी माइनस ए भएको कारणले बीतर्फ चाहिँ यसरी छाया पारिदिनु पर्ने हुन्छ है त। अब यो कुरा ठिक छ, टक्क लगाएर अब यो 6 मिनटको भिडियो मात्र बनाउँछौँ हामी। यो 3 नम्बर क्वेसन हो। अर्को भिडियो, अर्को यो 4 नम्बरदेखि क्वेसनहरू चाहिँ अर्को भिडियोमा गर्छौँ है त। आजको लागि यति नै गर्छु, अहिलेको लागि यति नै गर्छु। केही समयभित्र यसको भिडियो पनि आउनेछ अर्को। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।